सुरु हुन गइरहेको छ। यति बेला एम्पायरको साथसाथ दुवै टिमका खेलाडीहरू अगाडि बढिरहनु भएको छ। युवाहरूमा पनि उत्साह छ, जोस छ, देख्न सक्नुहुन्छ। बलिया बाङ्गा युवाहरू चाहिँ यति बेला यो डोरी तान खेलमा यसरी सहभागी भएका छन्। खेलाडीहरू बढिसकेका छन्। नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन यादव आजको कार्यक्रमको प्रमुख अतिथि पनि रहनु भएको छ। उहाँसित पनि हामी केही संक्षिप्त कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुरलाई स्वागत गरेँ लोक आवाज खबरमा।
धन्यवाद।
अब यो डोरी तान भन्दाखेरि यो सिराहाकै सन्दर्भमा नौलो विषय होला, धेरैलाई थाहा छैन। कतिको उत्सुक हुनुहुन्छ आज यो गेम भइराख्दा?
म सबैभन्दा पहिले सिरहा नगरपालिकाको नगर प्रमुख, म एकदमै उत्साहित छु, एकदमै खुसी छु, किनभने हाम्रो अहिलेको अवस्थामा युवाहरूले सोचेको हिसाबले र युवाहरूले चाहेको हिसाबले खेल भइरहेको छ।
यो खेललाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
अब सबैभन्दा पहिले के बुझ्नुपर्छ भने हाम्रो यो खास गरेर नगर स्तरीय डोरी तान खेल प्रतियोगिता जुन यो पालि चाहिँ दोस्रो पल्ट हो, पहिलोपल्ट पनि भयो तर यति भव्यताको साथ भएको थिएन। यो पालि चाहिँ भव्यताको साथ भइरहेछ। त्यसमा हाम्रो खास गरेर केन्द्रको हाम्रो जुन यहाँ डोरी तानको प्रमुखजी आउनुभएछ, उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ पहिले आएर मसँग भेट्नुभएछ र यहाँको युवाहरूको चाहना हिसाबले यो खेललाई अगाडि बढाइदिनुहोस् भनेर एउटा चाहना राख्नुभयो। त्यसमा म नगर प्रमुखको हैसियतले युवाहरूको लागि र यो खेलकुदहरूको लागि पटक पटक म सहयोग गर्दै आइरहेको छु र यसमा म एकदमै खुसी पनि छु र युवाहरू पनि एकदमै भव्यताका साथ भाग पनि लिएको छ।
हस्, thank you.
धन्यवाद।